होस्। ऊ आएको थियो, उसँग मैले यस्तो भनेको थिएँ, उसँग रुन पनि रोयो भन्दा रोएँ। धिक्कार छ। 20औं वर्ष गोवर्धनमा बसेर भगवानको भजन गरेर भगवान नाम चिन्तन गरेर अब अर्कासँग रुने, त्यो पनि क्षुद्र प्राणी, न बस्यो न केही गरिदियो त्यसले। हामी त्यस्तै छौँ। हामी सबैले चिन्तन गर्न पर्ने विषय हो। हामी ब्राह्मण हौँ, गायत्री मन्त्र सुनेका छौँ, ब्रह्म गायत्री सबैलाई थाहा छ, ब्रह्म गायत्री जप्नेले जप्छौँ, कसैले अष्टाक्षर मूल मन्त्र जप्छौँ, शरणागति मन्त्र, द्वय मन्त्रको अनुसन्धान गर्छौँ, द्वय मन्त्रमा पटक्क विश्वास गर्दैनौँ। हेर्नु, जबसम्म मन्त्रमा निष्ठा हुन्न, मन्त्र दिनेवाला आचार्यमा निष्ठा हुन्न, गुरुमा निष्ठा हुन्न र मन्त्र प्रतिपाद्य भगवानमा विश्वास हुन्न, तबसम्म जति वर्ष जपे पनि काम गर्दैन। तीनटा कुरामा मन्त्र, मन्त्रदाता गुरु र मन्त्र प्रतिपाद्य भगवान, तीनटा विषयमा महाविश्वास हुन जरुरी छ। लोकाचार्य स्वामीजीले यही भन्नुभएको छ। तीनटा विषयमा पूर्ण विश्वास हुनुपर्छ। मेरा आचार्यका कारणले, आचार्यद्वारा प्रदत्त मन्त्रका बलले अवश्य भगवान माथि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र मैले त्यो गति अवश्य प्राप्त गर्नेछु। मेरा आचार्यले जुन गति प्राप्त गर्नुहुनेछ मैले त्यो गति अवश्य प्राप्त गर्नेछु। यसमा महाविश्वास हुन जरुरी छ। भगवानले अवश्य रक्षा गर्नुहुन्छ, मलाई लिन भगवान आउनुहुन्छ भन्ने विश्वास हुन जरुरी छ। जसलाई विश्वास छ उसले अरूमाथि विश्वास गर्दैन। चेला बन्न, गुरु बन्न बडा रहर हुन्छ। चेलो बन्न पनि मान्छेले कान फुक्न पनि सहजै फुकिन्छ, फुक्नेले पनि सहजै फुकिदिन्छन्। तर नारदजीले यस्ता चेला बनाउनु भयो जुन चेला बनाएर कहिले पनि फेल भएनन्। तिनी चेला पास हुने चेला। चारवटा बुढा चेला भए, चारवटा बच्चा चेला भए। यिनी चारैजनाले मात्रै हाम्रो सम्पूर्ण धर्मग्रन्थ भरेका छन्। यिनीहरूले चारवटा बुढा चेला हुन्, महर्षि वाल्मीकि एउटा, अर्का महर्षि व्यास। यिनी दुई महर्षि वाल्मीकिलाई उपदेश दिनुभयो, उहाँले वाल्मीकि रामायण बनाउनु भयो। वेद व्यासलाई उपदेश दिनुभयो, उहाँले भागवत बनाउनु भयो। अनि अरू दुईटा बच्चा चेला बनेका घर आमासँग रिस उठेर हिँड्नु भएको थियो ध्रुवजी। बाटोमा नारदजीले भेटाउनु भयो, कान फुकेर चेलो बनाएर ल तत्काल जाऊ भजन गर, जसले जाने देवले हात जानेको छैन, जसको व्रतबन्ध आदि कर्म भएको छैन, जसले केही जानेका छैनन्, त्यस्ता ध्रुवजीलाई कान फुकेर छोडिदिनु भयो। खुब भजन गर्नुभयो, 6 महिनामै उहाँले भगवत प्राप्ति गर्नुभयो ध्रुवजीले। अर्का चेला प्रहलादजी, जसलाई बच्चामै लगेर राख्नुभयो, जन्मदा जन्मदै जसले नारायण नारायण नाम लिएर जन्मिनुभयो, खुब भगवानको भक्ति गर्नुभयो। प्रताप, यिनीहरूकै महात्म्य सर्वत्र गाइएको छ। चारवटा चेला सेवा गर। उहाँहरू जाने बेलामा आमाको मोहले गर्दा, आमा मेरो एकमात्र आधार थिए आमाको, त्यही आमाको मोहलाई छोड्न नसकेर म त्यहीँ बसेँ। केही दिन गएँ, हिँड्दै हिँड्दै गएँ, मेरो कुनै आधार थिएन। अब म कहीँको केहीको र कसैको थिइनँ। भगवान कति बेला आफ्नो हुनुहुन्छ? भगवान त्यति बेला आफ्नो हुनुहुन्छ जब म कहीँको हुन्न, केहीको हुन्न अनि कसैको हुन्न। म केहीको भनेको म तल्ला गरेँ, माथिल्ला गरेँ, यो गरेँ, कलाधर, म कहीँको हुन्न जुन दिन केहीको हुन्न र जुन दिन कसैको हुन्न। तीनटा चिज सम्झिनु, के के? कहीँको, केहीको र कसैको। जुन दिन हुन्न त्यति बेला बल्ल भगवानको हुन्छ। अब नारदजी भन्नुहुन्छ, म अब त्यति बेला कहीँको, केहीको र कसैको थिइनँ। अब मेरो कोही थिएन, कहीँ पनि थिएन र कसैको हुन जरुरी पनि थिएन। अब मेरो एकमात्र लक्ष्य उद्देश्य भनेको भगवान हुनुहुन्थ्यो।
लक्ष्यमा